स्टार्ट गरेँ। हामी हाम्रो अनलाइन जाभास्क्रिप्ट यही हो। ओके, अनलाइन जाभास्क्रिप्ट यसलाई हामी खोलौँ यसरी। के भयो आज स्लो भयो त कम्प्युटर? ल हाम्रो एउटा नयाँ फोल्डर बनाऊँ हामी।
के भयो र?
फोल्डरको नाम के दिउँ? हाम्रो आज कति हो?
आज हाम्रो 7 हो।
डे 7 हो। किन यस्तो? डे 7मा हामी एउटा फाइल बनाउँछौँ। के छ? डे 7 हाइफन जाभा
सर, के भन्छ कि हिजो हामीले त्यो टर्नरी अपरेटर्स गऱ्यौँ नि, त्यो टर्नरी अपरेसन, टेनरी कि ternary,
स्क्रिप्ट। के गर्यो? Ternary operator.
Ternary operation, त्यो नि दुईवटा मात्र हुन्छ, त्यसमा तिनवटा हुँदैन र?
दुईटा if एल्सको सर्टकट हो क्या, इफ र एल्सको सर्टकट हो।
मैले त्यसमा नेम पनि राखेर हेरेँ, स्ट्रिङ पनि बनाएँ र नम्बरको पनि बनाएँ क्या, अनि तिनवटा कोसिस गर्दा त तिनवटा चाहिँ नहुँदो रहेछ।
त्यो पछि उ त मिल्छ, नेस्टेड गर्ने मिल्छ, त्यो अलिकति एक्सपर्ट भएपछि गर्ने है त। ल अब अहिले चाहिँ तत्काल जम्माजम्मी इफ एल्सको सर्टकट हो भनेर बुझ्नु पर्यो है त, ठिक छ।
यसमा
अनि लुपमा
हिजो त्यो अलिकति एसाइनमेन्ट दिनुभएको थियो गर्नु भनेर।
ए ल ठिक छ, त्यो अहिले हेरौँ न, यो आज रेकर्डिङ सुरु गरिसक्यौँ, अब आजको पहिला हेरौँ अनि त्यसपछि गरौँ न त। ल हुन्छ।
हस् हस् सर।
ल त्यसो भए अब अर्को हामीसँग टपिक छ वाइल लुप, ठिक छ।
हिजो हामीले फर लुप गरे हो।
हिजो हामीले फर गरेको थियौँ। अब म के गर्दैछु भने यसलाई एउटा टिप्छु, यसलाई म एउटा टिप्छु, टिपेर अब यहाँ Paste गर्छु।
For loop, while.
अब यसको पहिला सिन्ट्याक्समा जाउँ। यसको सिन्ट्याक्सले के भन्दैछ भने सुरुमा हामी वाइल लेख्छौँ यसरी वाइल, अनि त्यस पछाडि यस्तो गरेर यहाँनिर कन्डिसन, अनि यहाँनिर टास्क। यो हाम्रो सिन्ट्याक्स है त, ठिक छ। कस्तो हिजो फर लुपको कस्तो थियो याद गरेको छैन होइन? फर लुपको कस्तो हुन्थ्यो?
फर लुपको हाम्रो लेट गरेर हुन्थ्यो, यसमा चाहिँ will कि वाइल हो?
okay ठिक छ, म अर्को फर लुप पनि देखाइदिन्छु यहाँनिर। कस्तो थियो हिजो? हामी फर लेख्थ्यौँ, त्यसपछि यसो गर्थ्यौँ, अनि यहाँनिर स्टार्ट हुन्थ्यो, यो formula start, त्यसपछि इन, फर्मुला भने सिन्ट्याक्स भन्छ यहाँ इन, त्यस पछाडि यहाँनिर के हुन्थ्यो स्टेप, अनि त्यस पछाडि यहाँनिर टास्क।
फर लेख्थ्यौँ अनि ब्राकेट दिएर लेट start, formula स्टार्ट अनि त्यसपछि स्टेप अनि त्यसपछि टास्क।
यो जस सिन्ट्याक्स भनेको फर्मुला के भाइ, ठिक छ।
सिन्ट्याक्स भनेको फर्मुला। सर।
अब फर लुपको फर्मुला यो हो। अब वाइल लुपको फर्मुला के छ त आज हेर्ने त हामीसँग, ठिक छ, ध्यान दिएर हेर्ने है त। ल हामी अब त्यसो भए त्यसमा पसौँ।
सर त्यो डब्लुएचआइएलएल एलएल हो र डब्लुएचआइएलई होइन?
मिस्टेक भइगयो नि, ठिक छ। अब यस्तो कुराहरू चाहिँ हेर्नुपर्छ है। ल वाइल, ओके, यसमा अब के छ भने देखाउँछु म। यसमा चाहिँ के गर्छ भने बाहिरपट्टि नै है त, let I is equals to मानिलिउँ 1 मैले राखेँ यसरी बाहिरपट्टि नै, ठिक छ। अब चाहिँ हाम्रो सुरु हुन्छ वाइल, त्यसपछि हाम्रो कन्डिसन दिनु पर्यो। के छ त कन्डिसन, I is हाम्रो लेस देन अथवा is equals to के गर्नु 5, अनि म यहाँभित्र के दिन्छु त यहाँ काम दिन्छु, ठिक छ। के गर्नु त यहाँनिर अब त्यस पछाडि
यहाँ हामीले टास्क कन्सोल प्रिन्ट गर्ने।
के गर्ने अब?
Console dot log, console dot log
Console dot log र
log bracket दिएर अहिले यो के भन्छ कि हामीले ब्याकटिक लगाउने, अनि त्यसमा के लेख्नु छ हेलो लेख्ने, अनि भइगयो।
ल हेलो गर्ने, ठिक छ। अनि यहाँनिर स्टेप दिनुपर्छ, I plus equals to 1।
स्टेप पनि दिनुपर्छ। ए यहाँ दिनुपर्छ स्टेप अब।
भनेपछि यहाँनिर स्टेप चाहिँ यहाँ छ, ठिक छ। त्यसो भए यहाँ के भयो त? यो सिन्ट्याक्समा अलिकति यहाँनिर फेरबदल गरौँ। यहाँ के भयो त? स्टार्ट, ठिक छ, स्टार्ट। अनि यहाँ हाम्रो कन्डिसन अथवा इन्ड भनौँ, यहाँनिर इन्ड, यहाँनिर इन्ड भन्ने, इन्ड पनि भन्दा हुन्छ यहाँनिर हाम्रो, ठिक छ।
हजुर दाइ।
यहाँनिर यसरी इन्ड पनि भन्दा हुन्छ।
ए हजुर सर, टास्क स्टेप
सिन्ट्याक्स राम्ररी हेर्ने पहिला,
सिन्ट्याक्समा स्टार्ट विथ कन्डिसन, त्यसमा इन्ड लगाइदिने।
ठिक छ।
ओके,
यहाँ छ है त सिन्ट्याक्स, यो सिन्ट्याक्स भयो। ल अब के भन्दा यो हाम्रो स्टार्ट यता हेर्ने है त, अलिकति पर, सरी, यो हाम्रो के हो, यो स्टार्ट है त।
स्टार्ट
त्यस पछाडि यो हाम्रो के हो? इन्ड। त्यस पछाडि हाम्रो यो चाहिँ के हो त?
टास्क त्यो स्टेप हो,
यो चाहिँ हाम्रो के हो त? स्टेप, ठिक छ,
त्यसको माथिको छ त्यो टास्क। ओके, स्टार्टिङ स्टेप.
ठिक छ। ल
ओके, यो चाहिँ अर्कै टाइपको रहेछ।
नोड hyphen hyphen WATCH watch. त्यस पछाडि त्यसपछि के छ हाम्रो?
While loop, for loop
Day 7 hyphen day, sorry, day 7 hyphen अनि
दुइटैको काम उस्तै होइन र?
हजुर
दुइटाको काम उस्तै भएपछि मतलब युज चाहिँ बेग्ला बेग्लै हुने हो कि जुन सजिलो लाग्छ त्यही युज गर्ने हो?
यो तिमीले चाहिँ तिमीलाई जुन सजिलो लाग्छ त्यही गर्छौ, ठिक छ। अब म भन्दैछु, कुनै पनि कम्पनीमा काम गर्दाखेरि तिमीले एक्लै पनि काम गर्न सक्दैनौ अथवा एक्लै काम नगर्नु देला तिमीलाई, तिम्रो प्रोजेक्ट छुट्टै होला आफ्नो ठाउँमा छ, एउटा प्रोजेक्ट काम मिलेर पनि गर्न सकिन्छ। त्यतिखेर चाहिँ के हुन्छ भने तिम्रो पार्टनरले चाहिँ, ठिक छ, अर्को त्यो वाइलबाट गर्ला, तिमीले फरबाट गर्लौ, कुरो बुझ्दैछौ?
ओ ल गुड नाइट दाइ। हजुर सर।
तिमीले उसको कोड बुझ्नुपर्छ र उसको कोड चाहिँ के अरे तिमीले चाहिँ उसको कोड बुझ्नुपर्छ र तिम्रो कोड चाहिँ उसलाई बुझाउन सक्नुपर्छ। तिमीले फरबाट गरेछौ मानिलिउँ र उसले वाइलबाट गरेछ अरे, है, ठिक छ।
अँ।
तिमी फरमा एक्सपर्ट छौ, ऊ वाइलमा एक्सपर्ट छ, के भयो त अब दुईजनाको भिडन्त भयो नि त, के गर्नु पर्यो त त्यसमा? दुवैजनाले के गर्नु पर्यो त अब? दुइटै जान्नु पर्यो। कुरो बुझ्दैछौ? जम्मा जम्मी यसको तरिका चाहिँ बुझ्ने, ठिक छ। यो सिन्ट्याक्स चाहिँ रटिदिने। यहाँ फरमा चाहिँ कता कता हेर्दाखेरि तिमीलाई फर सजिलो लागेको जस्तो छैन। अब त्यसो भए वाइलमा चाहिँ के हुँदो रहेछ भनेदेखि सुरुमा चाहिँ स्टार्ट गर्ने, स्टार्ट चाहिँ बाहिरै गरिदियो, है, ठिक छ। त्यस पछाडि के गर्यो त कन्डिसन हाल्ने यहाँनिर अथवा इन्डिङ यहाँ हाल्ने, है, ठिक छ। यो यसलाई चाहिँ म उता गर्दैन, यो कन्डिसन हटाइदिउँ, यसलाई उता पनि राखौँ न यसरी, यसलाई इन्ड, अनि यो चाहिँ के भयो हाम्रो स्टेप, यहाँ चाहिँ स्टेप, ठिक छ।
हजुर सर।
ल त्यसो भए हामी के अरे यहाँ कन्सोल यहीँ गर्दैछौँ, 5 पटक यो के भयो प्रिन्ट भयो। एक काम गरौँ न त,
प्रिन्ट भयो।
के अरे 1देखि 5 प्रिन्ट गरौँ त हामी। त्यसो भए अब यो वाल लगाएर लु त कसरी प्रिन्ट गर्ने,
हुन्छ नि त। Let I is equal to
let. अब सधैँ आई नै लाउनुपर्छ भन्ने छैन, यो जे लाउँदा पनि हुन्छ, ठिक छ।
A पनि ABCD मैले लगाएँ 0
Let j is equals to 1, जे लाउँदा पनि यो चाहिँ धेरै प्रोग्रामहरूले आई नै युज गर्छन्, त्यही भएर अब I use भइसकेको छ भने जे लाउँछ, त्यसपछि के लाउँछ एल हो, त्यसरी गरिन्छ क्या, ठिक छ। के गर्ने हो त अब वाइल, अब यहाँनिर condition हालिदिने के त j less than or equals to कति त 5सम्म राखेँ मैले।
while bracket j less than equals to 5।
यो चाहिँ हाम्रो इन्डिङ भयो।
तर हामीले लेस देन ग्रेटर देन पनि लगाउन मिल्छ र त्यहाँ?
हजुर
ग्रेटर देन लगायो भने के हुन्छ? 5 देखि माथि जाने हो र?
हामीले 5भन्दा बढी गयो नि त्यो त नि, इन्डिङ गर्ने भनेको छ नि त हामीले, 5मा इन्ड गर्ने भने नि त हामीले, होइन? मैले के भने क्वेसन सुन्यौ?
इन्ड गर्दाखेरि हामीले सुने।
मैले भने 5सम्म प्रिन्ट गरौँ भनेर भने नि होइन, 5भन्दा बढी भन्दा त्यो के अरे धेरै एक्सिड भइगयो नि त होइन। ओहो, यहाँनिर अब यो यस्तो काम छैन। अब हामी के गर्न आँटेको, त्यो आईलाई प्रिन्ट, जेलाई प्रिन्ट गर्न आँटेको यसरी जे अनि यसरी आयो।
जे लेख्ने।
ओहो, गएको गयो भएर त इन्फानाइट भयो फेरि, इन्फानाइट भयो फेरि, एकछिन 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 एकछिन
त्यो काट्नु न त्यसलाई, जे हटाइदिनु।
यहाँ लेख्नुपर्छ। यस्तो हुन्छ यो लुपहरू गर्दाखेरि होइन, हामीले ख्याल गरेन भने चाहिँ यस्तै हुन्छ। एकछिन यसलाई पहिला रोकौँ, यो सिस्टमै ह्याङ भयो। ओके, ल ठिक छ। सुरुमै कन्सोल होइन, यहाँनिर के गरौँ, कता गयो,
यहाँनिर हामीले आई
एकछिन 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 एकछिन, यसलाई चाहिँ एकछिन कमेन्ट आउट गरौँ। त्यस पछाडि यहाँनिर के गर्ने हो त, आई होइन j plus is equals to 1, यो तरिकाले चाहिँ यहाँ बढ भन्ने अनि जे हालिदिने। अब के भयो त हाम्रो, यहाँ हामीले स्टेप दिएको थिएनौँ नि त है, ठिक छ। स्टेप नदिएको कारणले के भयो त, यो बढेको बढेको थियो क्या। अब चाहिँ यसले भेट्यो नि त कहाँसम्म जाने भनेर। यसरी नै भाइ सिस्टम हाम्रो क्र्यास हुनसक्छ, क्र्यास हुनसक्छ, ठिक छ। यो चाहिँ ख्याल गर्नुपर्छ है त,
टर्मिनल। ओके,
ठिक छ।
हजुर सर, ठिक छ।
ल मैले जसरी यहाँनिर यो गरेँ त्यसरी नै त्यसो भए भाइले अब के भन्छ, अब आज फेरि इभन नम्बर र अड नम्बर भाइले मलाई यहाँ उद्देश्यमा हालेर पठाऊ।
यसमै
लु त,
कमेन्टमा ओके सर, म पठाउँदैछु।
ओके,
हामीले पहिला लेट गर्ने ए is equal to 1। पहिला सर इभेन्ट नम्बर पठाउँ।
हजुर हजुर, हामी सबै पुरै प्रोग्रामै पठाउँ मलाई, म कपी पेस्ट गर्छु।
ओके, मैले यहाँ इन्टर गर्दाखेरि डाइरेक्ट त्यो हुँदो रहेछ क्या। While okay next a is lesser than sir कतिवटा? 20वटा, 20सम्म।
त्यही 20सम्म ल्याउनु, त्यसपछि अरू एसाइनमेन्ट गर्नु।
Okay, 30 is equal to 20. Console dot log a a a plus is equal to 1 2। त्यसपछि भन्दा हजुर सर गयो।
ओके,
ओके, यो हुन्छ कि नै?
मैले यसलाई कपी गरेँ,
सर यो इभेन्ट भन्नुभयो कि ओड भन्नुभयो, मैले कुन पढाएँ मैले? अब हुन त नम्बर आउँछ।
यहाँ के इरोर फालिसक्यो यसले। यो सायद अर्को लाइनमा दिनु पऱ्यो हामीले।
अच्छा, त्यो वानको पछाडि त्यो दुईटा is to लगाइदिनु होला। ओके,
यहाँ ए प्लस 2 हालेको छौँ। के मिस्टेक भयो यहाँनिर, के मिस्टेक भयो यहाँ, किन देखाएर छैन?
Let while
Let a is equals to 1, okay initial भयो, अनि लेस देन इक्वल्स टु 20, त्यो पनि ठिकै छ।
त्यो कन्सोल भन्छ, एलई भन्छ छैन।
कन्सोल स्पेलिङ बिग्रिरहेछ।
कन्सोल अब आयो
के भयो त, 1 3 5 7 यतापट्टि यहाँनिर के त,
1 3 5, यो ओड नम्बर भएछ।
ठिक छ।
हजुर सर।
ल हाम्रो यति दुईटा छन् हाम्रो लुपहरू है त, ठिक छ।
ओके, अब हामीसँग छ do while loop. अब यसलाई चाहिँ जान्नै पर्यो है त, पढ्नै पर्यो यिनीहरूले गरेपछि है त।
Do while loop.
जे जति दिएको छ हामी पढ्दै जान्छौँ। सरी, मेरो उसमा हाल्दै थिएँ, खै कता गयो।
के छ, पढ्दै त पढ्दै जाने हो।
ओके, do while अनि loop. Okay, do while loop.
Do while loop.
पहिले यसको सिन्ट्याक्स हेरौँ। सिन्ट्याक्स कस्तो छ
के do while लुपको पनि यो पनि पढिदिइहालौँ न, के नै छ र। Do while loop सिन्ट्याक्समा हामी जाउँ। सिन्ट्याक्समा छ हाम्रो
यो सिन्ट्याक्स त हामीसँग पहिला यसरी डु लेख्ने, ठिक छ, अनि यसो गरिदिने, अनि यहाँनिर हाम्रो टास्क हुन्छ, ठिक छ।
do, त्यसपछि टास्क हुन्छ।
अनि पर्ख यहाँनिर स्टार्ट,
के
यहाँ स्टेप हुन्छ, ठिक छ। अनि त्यस पछाडि यहाँनिर आएर हाम्रो वाइल चाहिँ यहाँ हुन्छ, ठिक छ। अनि यहाँनिर चाहिँ हाम्रो यहाँनिर चाहिँ इन्ड हुन्छ, यति हो फर्मुला। ठिक्क यो के भन्छ उल्टो छ है त। जस्तो स्टार्ट भनेपछि के गर्ने त, अब लेट के गर्छौँ त, I is equals to मैले 1 लिएँ, ठिक छ। त्यस पछाडि के गर्छौँ, डु भन्ने, अनि यसरी यो गरिदिने।
सर, I अब माथि आएको छ होला कि के यो रातो भयो त?
यो बुझेन के भन्यो,
माथि कमेन्ट डाउन गर्नु भएको छ भनेर भन्ने।
माथि कमेन्ट आउट गरेको छु, यो सिन्ट्याक्स हो। अब यो उ त्यसमा गएको यो, अब हामी काम गर्दैछौँ, ठिक छ। स्टार्ट हाम्रो यो स्टार्ट भयो होइन, यो स्टार्ट भयो, ठिक छ। अनि त्यस पछाडि अब के गर्छ हामी टास्क चाहिँ के गर्न आँट्यो त, हामीले मानिलिउँ कन्सोल के गर्ने, कन्सोल डट लग है, के गर्ने हामी के गर्न आँट्यौँ त, हामी यहाँ के गर्छौँ, हेलो नै टाइप गरौँ, हेलो टाइप गरौँ। यसको स्टेप चाहिँ पहिला भन्नुपर्छ। स्टेप चाहिँ के त भन्दाखेरि I plus is equals to 1, एक एकवटा गर्दै बढ भनेर भन्यो हामीले, यसलाई अर्डर दियौँ। यो सेमिकलन हाल्नु जहिले बिर्सिन्छु म। यहाँ तल आएर चाहिँ हामी के गर्छौँ, यहाँनिर चाहिँ वाइल लेख्छौँ। अनि त्यस पछाडि यहाँ चाहिँ के हुने भयो त, त्यसो भए त्यो स्टार्ट भयो है, त्यस पछाडि स्टेप भयो, अब के त इन्ड यहाँनिर आएर ठिक्क इन्ड कसरी गर्ने हो त भनेको कहाँसम्म हो आएको value, I is less than or equals to कति खेप प्रिन्ट गर्ने हामी, 5 खेप। ल यहाँनिर यति गरिदियो भने हेलो प्रिन्ट भयो, ठिक छ। झुकिन्छ नि स्टुडेन्ट, यो वाइल र डु वाइलमा झुकिन्छ जहिले। ल त्यसो भए फेरि मलाई अड र इभन दुइटै दुइटै दियो तिमीले।
ओके, मैले दिनुपर्ने ठाउँ
좀 빨리 해।
빨리 조금 빨리 네 하고 있어요. 여기 할 때는 빨리 그래요. 잘 돼요. 맞다 이거
पानीको पसला म भन्छु I love you तिम्रो।
अब 있어?
네, 형님. 안내 선생님 하고 있어요.
तिमीले त्यहाँ गरिन्जेलसम्म म यहाँ एउटा कपी गरिदिन्छु।
मैले पठाइदिएँ सर।
पढिसक्यो लु त। ओदिया यो 맞아?
저기 있어요. 네, 네, 맞아요. 그거요. 그러면 다른 것도 보내고 있어요. 형님, 보냈어요.
के भयो?
이거 뭐였어요? 왔어요.
आइसक्यो आइसक्यो आइसक्यो, यहाँ आइसक्यो 1 3 5 7 के भनेर आइसक्यो, ठिक छ।
오케이. 다른 것도 보냈어요.
अब यो एउटै लाइनमा पनि प्रिन्ट भयो नि है, ठिक छ।
네.
हामी चाहिँ के अरे सिस्टमेटिक बनाएको है त, ठिक छ।
음. 오케이.
यसरी ओके, यसो सेमिकोलन लाउने बानी गरौँ।
하나 잊어버렸어요. 그러면 다른 것도 보냈어요. 네.
यहाँ के भयो त बुझ्नु पनि पर्यो नि त है। स्टार्टिङ भ्यालु Start चाहिँ 1बाट ऊ भनेर भन्यो, ठिक छ।
오케이. 음.
त्यसपछि डु अनि वाइल भन्ने यो लुप हो। अनि यहाँभित्र के काम चाहिँ टास्क, हाम्रो यो टास्क भयो। अनि यो चाहिँ स्टेप, यो चाहिँ स्टेप भयो, यो चाहिँ इन्ड भयो।
त्यो उसले दुई रूप दुई एड गर्छ रे।
जम्मा जम्मी हामीले चाहिँ के गर्नु पर्यो, यो यसको चाहिँ फर्मुला चाहिँ सम्झिनु पर्यो है त।
बेसीमा। ए यो चाहिँ
फर्मुला भनेको के त सिन्ट्याक्स चाहिँ सम्झिनु पर्यो है त। के छ त यसको सिन्ट्याक्स?
सर यो चाहिँ सजिलो लाग्यो।
यो चाहिँ के हो? यो चाहिँ हाम्रो स्टार्ट हो। यो चाहिँ सजिलो भयो।
स्टार्टमा। अँ।
यो चाहिँ
होइन सर, यसले डु भनेको यस्तो गर, यहाँसम्म गर, वेल भनेको यहाँसम्म, डु भनेको यहाँसम्म।
अच्छा ठिक छ, जुन सजिलो लाग्छ आफूलाई, जुन सजिलो लाग्छ गर्न पाइन्छ है त।
अँ।
यो चाहिँ के भयो हाम्रो यो टास्क भयो है त। त्यस पछाडि
ओके।
ए यो चाहिँ हाम्रो के हुने भयो त, अब यो के हो,
यो चाहिँ हाम्रो यो हाम्रो के पो त हो, do स्टेप हो अनि लास्टको इन्ड।
यो हाम्रो स्टेप भयो। अनि त्यस पछाडि यो चाहिँ के भयो त, यो चाहिँ इन्डिङ, इन्ड अथवा इन्डिङ जे भन्दा भयो, ठिक छ। त्यसै गरी तिमीले मलाई अर्को पठायो, के पठाएको छौ, के छ आई नै लागेको छ तिमीले, त्यसमा पनि के के गरेको छ,
इन्डिङ। अँ, आई नै लाग्यो।
आई लागेको छ भने त्यसमा यसलाई मैले कमेन्ट आउट गर्नुपर्ने, नभए फेरि यहाँ जुत्छ। ओके, यहाँनिर बी गरिदिन्छु। यसले के दियो, इभन नम्बरहरू दिँदैछ। हेरौँ है त, म यसलाई पहिला सिस्टमेटिकमा राख्छु। ओके, सेमिकोलन लाउन बिर्सिनु हुन्न।
सेमिकोलन बिर्सेछ।
ल ठिक छ। यो के भयो त्यसो भए स्टार्टिङ 2बाट स्टार्ट हो। अनि के गर त आईलाई प्रिन्ट गर। आई चाहिँ कतिसम्म जान्छ भन्दाखेरि 20सम्म जान्छ भनेर यहाँ देखाएको छ। कसरी बढ भनेर भनेको छ, दुई दुई गरेर बढ भनेर भनेको। अनि यसले के गर्यो त, सुरुमा 2 हाल्यो, त्यसपछि 2 बढ्यो, 2 बढेर 4 भयो, अनि 4 बढेर फेरि 6 भयो। कतिसम्म जा भनेर भनेको छ त, यहाँनिर 20सम्म जा है भनेर भनेको छ।
20।
यहाँ 20 चाहिँ किन आएन तिम्रो यहाँ 20 किन आएन?
हाम्रो 20 किन आएन? किनकि is equal टु लाग्छ छैन त्यहाँ।
मैले 20सम्म भनेको थिएँ, 20 त इभन नम्बर हो नि त, यहाँ किन आएन?
20, 20भन्दा कम्ती भनेको छ नि त, 20 भनिएको चाहिँ छैन।
ठिक छ। अनि मैले यहाँ 20 पनि भनेको 20लाई पनि हाल्नु छ नि, यहाँनिर गएर के गरिदिने त, यहाँ इक्वल्स टु भन्ने गरिदिने, अनि यहाँनिर 20 पनि आउँछ।
इक्वल्स टु राखिदियो भने 20 नै आउँछ।
ठिक छ, 20 भन्दा कम्ती भनेर भन्नु छ नि त, यो यसको पनि केही सङ्केत छ है त। ठिक छ, ल यति भयो। अब म यहाँ एउटा प्रोग्राम गर्छु, त्यसको आन्सर के हुन्छ मलाई फटाफट भन्दै जाऊ है त। ल म के गर्छु भने म गर्छु लेट, ल L, let L is equals to 1 गरेँ मैले, ठिक छ। त्यस पछाडि म गर्छु डु, अनि यस्तो, अनि त्यसपछि भन्छु कन्सोल डट लग, यसमा चाहिँ म के भन्छु भने यहाँनिर एललाई प्रिन्ट गर है त। एललाई प्रिन्ट त गर भने, तर कस्तो एउटा स्टेप दिनु पऱ्यो यसलाई, मैले कस्तो दिनु पऱ्यो स्टेप भन्दाखेरि L plus is equals to हाम्रो के त मैले यसलाई दिएँ 1। ओके, अब म यहाँ इन्डिङ दिन्छु। इन्ड चाहिँ के दिन्छ भने वाइल अब के त L is less than or equals to 5। के आउँछ मैले यहाँ 5 थिच्ने बित्तिकै?
पाँचसम्म 1 2 3 4 5 आउँछ।
स्योर? ल चेक गरौँ है त।
Sure sure.
Okay ठिक छ। Okay, that what you guessed is right. एकखेप राम्ररी हेरिहाल, म स्क्रिन उता गर्दैछु, रोक्दैछु है त, भिडियोमा राम्ररी देखिन्छ बुझिन्छ, पज गरेर हेर्नु है त। ल म यसलाई कमेन्ट आउट गरेँ। त्यसो भए म अब एउटा काम गर्न आँटेँ, यसको मलाई भन्ने है त। ल फर, ठिक छ। अब यहाँनिर मैले गरेँ let I is equals to 20, ठिक छ। ओके, त्यस पछाडि I is
20 I.
greater than or equals to 1। Okay, अनि I minus equals to 1। Okay, console dot log मैले यहाँ गरेँ यसरी I के बिग्रियो फेरि यहाँ
सर त्यो हामीले त्यो ब्राकेटको पछाडि सेमिकोलन लाउनु भएको छ, त्यो हटाउनु न।
कुन
ऊ त्यहाँ वानको पछाडि त्यो
ए ओके
ओके अब 19देखि 20 1 2 उल्टो उल्टो भयो यो।
के भयो अब, के भयो? ठिक छ, यसरी पनि गर्न पाइन्छ है भनेर भन्नु खोजेको मात्रै हो है त।
अपोजिट।
यो रिजल्ट यसले दिइहाल्दो रहेछ, यसलाई छोप्नु खोजेको खास चाहिँ। ल के भयो त 20 सुरुमा स्टार्टिङ भ्यालु चाहिँ यसको के हो, यसको भ्यालु के हो, स्टार्टिङ भ्यालु 20 हो होइन।
खासै त्यही त 20
त्यसपछि इन्डिङ भ्यालु चाहिँ कति हो, 1 हो। अनि कसरी अहिले 20बाट 19 आइज 18 आइज के गर्नु यतातिर, यताबाट अघिसम्म यहाँ प्लस हुन्थ्यो, अब के हुँदैछ यहाँ हेर त, यहाँ माइनस हुँदैछ।
माइनस।
कुरो बुझ्दैछौ?
बुझ्दैछ बुझ्दैछ।
ठिक छ। त्यसो भए अब तिमीले के भन्छ इभन नम्बरहरू अड नम्बरहरू उल्टोबाट गर्ने है त, ठिक छ। त्यो चाहिँ एसाइनमेन्ट भयो, त्यो फरबाट पनि गर्ने अनि के भन्छ वाइलबाट पनि गर्ने, डु वाइलबाट पनि गर्ने है त।
Okay sir.
Okay, त्यसो भए मैले यसलाई गरेँ कमेन्ट आउट। अब अलिक तल आउँ। यो लुप अलिकति लामो छ है त, ठिक छ। अनि यो के अरे जुनै पनि लाग्न सक्छ, ठिक छ। अब म यहाँ छ फर है तरिका के भइरहेछ हौ, फर अनि त्यस पछाडि of, For of अनि लुप, ठिक छ।
For loop.
फर अफ लुप, यसको म सिन्ट्याक्स देखाउँछु पहिला।
For of loop syntax sir, यो for of loop.
okay, सुरुमा लेखिन्छ फर लेखिन्छ, ठिक छ। त्यस पछाडि हामी यसरी दिन्छौँ अनि लेख्छौँ let
Let value
value of
of the
एउटा स्ट्रिङ लिन्छ, ठिक छ। अब यो कस्तोको लागि त्यो पनि बुझ्छौँ। यहाँनिर टास्क, ओके, यति लेखिसकेपछि स्ट्रिङ भ्यालु भनेपछि यो स्ट्रिङहरूलाई प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो है त। ल म यहाँ देखाउँदैछु एउटा एक्जाम्पल, let str भनेको स्ट्रिङ है त, is equals to मानिलिउँ मैले राखेँ यहाँनिर यसलाई welcome भनेर लिएँ,
हुन्छ नि त। Equal to welcome.
ठिक छ। ओके, के गर्ने त अब त्यसो भए फर अनि अब let I अब के त अफ है त, STR अनि console.log के हामीले के गर्न आँट्यौँ अब?
Welcome छाप्न आँट्यो STR।
अब म यहाँ आई गर्छु, के भयो त?
के हो यो त खत्रै छापिएछ।
के भयो भन्नु के खोजेको भने स्ट्रिङहरूलाई स्ट्रिङको एक एकवटा क्यारेक्टरहरू निकाल्नु छ भने चाहिँ त्यति बेला चाहिँ यसरी यो फर अफ के अरे फर I के अरे फर अफ लुप युज हुन्छ।
welcome छापियो एउटा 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 एउटा। के यस्तो युज हुन्छ?
ठिक छ।
छ ठिक छ।
सुरुमा के भयो त त्यसो यहाँनिर अलिकति हाम्रो चेन्ज आयो, लेट होइन त, यहाँनिर लेट अथवा लु छोड, यो परेन। ठिक छ। त्यसो भए यो जाभा स्क्रिप्टको लेखेर देखाउ त, जाभा स्क्रिप्टको निकाल त त्यसो भए।
के जाभा स्क्रिप्टको के छ? के भयो भन्नुभयो?
जाभा स्क्रिप्ट जसरी मैले वेलकमको निकालेँ नि, त्यसरी जाभा स्क्रिप्टको निकाल न।
जाभा स्क्रिप्ट। अँ ए मैले पठाउनु कमेन्टमा? ओके त्यस्तो भन्नु हो, मैले सुनेको थिइनँ। Let str it's equal to के Java S script X S C R I P T script JavaScript for let e of
ल मैले कमेन्ट आउट गरेँ।
हुँदैछ सर, पठाउँदैछु।
ओके ठिक छ,
STR ए ओके सर, पठाएँ हेर्नुहोस् त।
आयो। अहिले मेसेजै यता आएको देखेन त, यहाँबाट हो। ओके हेर है, यो स्पेस पनि काउन्ट गर्छ है यसले, सुरुदेखि भन्दैछु छैन तिमीलाई, एकदमै केस सेन्सिटिभ हुन्छ। यो स्पेसलाई पनि यसले छोडेन,
स्पेसलाई पनि लियो।
बुझेछ? स्पेस यसरी गऱ्यो भने अब फेरि टाँसेर आउँछ। ठिक छ। ओके, सब ख्याल गर्नुपर्छ है त प्रोग्रामर भइसकेपछि।
Okay sir.
ब्याकटिकमा हालेको हो।
अँ ब्याकटिकमा हाले। अब लाउन त तिनवटै लाउनु मिल्छ नि, त्यसैले ब्याकटिक लगाएको थिएँ।
मिल्छ।
सजिलो लाग्छ ब्याकटिक।
ल ठिक छ। होइन, यो सबै प्रोग्रामहरूले यो प्याटर्नमा लेख्छ, त्यो यो प्याटर्न फलो गर्नुपर्छ है त। ठिक छ। ओके ल ठिक छ, तिमीले त्यसो यो पनि बुझ्यौ।
ओके सर। होइन सर, मैले त्यो त्यही प्याटर्न युज गर्दाखेरि जाँदैन क्या मेरो, मतलब इन्टर थिच्दाखेरि अटोमेटिक गइहाल्छ।
अब यो ए त्यस्तो हो, त्यस्तो त नहुनुपर्ने।
अँ खोइ यहाँ चाहिँ मैले जस्तो एकछिनको लागि लेट STR जाभा स्क्रिप्ट लेखेर इन्टर थिच्यो भने नि त्यो गइहाल्छ, सेन्ड भइहाल्छ। त्यसरी लेख्नुपर्छ।
ल ठिक छ। त्यसो भए हामीसँग अब अलिकति एक दुईवटा क्वेसनहरू छ। ठिक छ, यो चाहिँ एसाइनमेन्ट गर्नु पर्यो है त। ठिक छ। अब
हुन्छ नि त सर। एसाइनमेन्ट के छ सर?
एसाइनमेन्टहरू चाहिँ म बरु यहाँ के गरौँ, ग्रुपमा दिउँ कि यहीँ उता गरिदिउँ त्यसो भए?
ग्रुपमै दिनु, यहाँ दिँदा ग्रुपमा दिँदा एउटै कुरा।
म ग्रुपमा लगाइदिन्छु नि त्यसो भने है त, ठिक छ?
यहाँ दिनु। हुन्छ सर।
ओके, ल त्यसो भए के गरौँ, आज यति गरौँ कि भोलि गरौँ अरू, कि अलिकति अझै गरौँ?
आज त अलिकति आज यति नै गरौँ सर, भोकै गरेर।
हो, ल ठिक छ, त्यसो भए आज यति गरौँ। म रेकर्डिङ स्टप गर्छु अनि केही क्वेसनहरू छ भने भन्ने है त।